युएईको इतिहासको बारेमा कुरा गर्दा 6500 BC यस क्षेत्रको इतिहास 6000 ईसा पूर्वमा पत्ता लगाउन सकिन्छ। त्यतिबेला युएई सङ्घको रूपमा अस्तित्वमा थिएन। यस क्षेत्र र वारपारको क्षेत्रलाई अरबी प्रायद्वीप भनेर चिनिन्थ्यो। यो पृष्ठले प्राचीन समयमा यस क्षेत्रको जीवन र यस भूमिमा भएका प्रमुख घटनाहरूको बारेमा संक्षिप्त जानकारी प्रदान गर्दछ, जसले यो देशको जनताको सर्वता र स्वातन्त्र्यलाई असर गरेका थिए र उनीहरूले संयुक्त अरब इमिरेट्सको देश गठन गर्न नेतृत्व गर्यो। पखान युग। यो अवधिमा बेदुइन समुदायहरू माछा मार्ने र बिरुवा सङ्कलनमा बाँच्थे। यो युग माटोमा भाँडाकुँडाको उदयद्वारा विशेषता थियो, जसले प्रमाण शारजाह, उम अल क्विन, रसल खैमा र अबुधाबीमा भेटिएको थियो। केही माटोका भाँडाकुँडाहरू लगभग हरियो, पहेँलो, कालो ज्यामितीय सजावटका विशेषहरू रस अल खैमाको अल जजिराह, अल हमरा, शारजाको हमरिया र उम अल क्विनको अल मादर साइटमा फेला पारेका थिए। माटोका भाँडाकुँडाहरू कोही अवधिमा मेसोपोटामियामा भेटिएका अवशेषहरूसँग मिल्दोजुल्दो थिए। यो युगको विशेषता भनेको वर्षायामको मौसमको मानिसहरू जमिनको विभिन्न भागमा बसोबास गर्थे। तट र भित्री भागमा तिनीहरू शिकार, माछा मार्ने, कृषि र पशु चरनमा निर्भर थिए। 4000 ईसा पूर्वपछि जलवायु बिग्रिएपछि यस क्षेत्रमा नवपाषाण युगको जीवन समाप्त भयो। कांस्य युग। यस युगलाई तीन अवधिमा विभाजन गरिएको छ। जेबेल हाफित अवधि, उम अल नार अवधि र वादी सुक अवधि। अबुधाबीको इमिरेट्सको आलेन सहर नजिकैको जेबेल आफितमा भेटिएका चिहानहरूका कारण यस जेबेल हाफित अवधि भनिएको हो। यस अवधिलाई आलेन र ओमानी तटको बीचमा रहेको वादी सुकमा रहेको एउटा स्थलको नामबाट वादी सुक अवधि नाम दिएको थियो। फलाम युग। पुरातात्विक खोजहरूले फलाम सिँचाइ, फलाच सिँचाइ प्रणालीको पहिलो प्रयोगको उदय देखाउँछन्, जसले मुख्य हावापानीमा निरन्तर खेतीको लागि भूजल निकासीलाई सक्षम बनायो। यस युगमा मानिसहरूले माटोमा भाँडाकुँडा, कंसा र फलामका कलाकृतिहरू, गहनाका टुक्राहरू, सुन ढुङ्गाहरू साथै सजावटी ढुङ्गाहरू, खन्जर, तीरको टुक्रा, तरवार, बन्जरोको टाउको, माछा मार्ने बल्छीहरू प्रयोग गर्थे। धेरै ठुला भूमिगत चिहानहरू फेला पारे। ती सबै नदी किनारका छानामा रहेका साना कृषि गाउँहरूका थिए। यी चिहानहरू आफ्ना मृतकहरूलाई गाड्ने मानिसहरूको ठूलो समूहको लागि बनाइएको थिए। इस्लामको आगमन। मक्काको उद्घाटन। युएईमा इस्लामको आगमन भयो। पैगम्बर मुहम्मद एसआवा राजदूतहरू इस्वी संवत 630मा युएईमा आइपुगेर इस्लामको परिचय दिए। यसरी इस्लामको उदयको क्रममा यस क्षेत्रमा नयाँ युग सुरु भयो। अम्र बिन अल आसले ओमन र सोहारको भ्रमण गरेर र ओमनका राजाहरूलाई पैगम्बरको सन्देश ल्याए, जबकि अयु अल अला अल हदरमीले पनि सोही उद्देश्यका लागि बहराइनको भ्रमण गरे। खडी क्षेत्रको स्वेच्छाले स्वीकार गरे। खडी क्षेत्रमा इस्लामिक सभ्यता इस्वी संवत 661 देखि 750 सम्म उमय्यद खलिफा र इस्वी संवत 750 देखि 1258 सम्म अब्बासिद खलिफाको समयमा फस्टाएको थियो। खडी क्षेत्र र अन्य क्षेत्रहरू बीच समुद्री व्यापार फस्टायो। पोर्चुगिज युग। अरबी प्रायद्वीपमा आइपुग्ने पहिलो युरोपीहरू पोर्चुगिजहरू थिए। भास्को डे गमले केप अफ गुड होपको सफल परिक्रमा गरेपछि पोर्चुगिजहरू 1498मा अरबी खडीमा आइपुगे। 1515 सम्ममा पोर्चुगिजहरूले हिन्द महासागर र ओमानको खडीमा आफ्नो बाटो बनाएर र हतियारको बलमा त्यहाँ आफूलाई स्थापित गरे। 1560मा तिनीहरू आफ्नो समुद्री शक्तिको उचाइमा पुगे। त्यसपछि याराबी, जसले 1633मा जुल्फाल र डिब्बाबाट पोर्चुगिजहरूलाई धपायो। 1643मा, 1622, 1750मा डच युग। 1622मा पोर्चुगिजहरूले होर्मुजको हारले मध्यपूर्वी बजारहरूमा डच र अङ्ग्रेजहरूको प्रवेशलाई सङ्केत गर्यो। डचहरूले शाह अब्बास प्रथमसँग रेशम व्यापारको लागि सम्झौता गरे, जसमा उनीहरूले ठूलो नाफा कमाए। 15औं शताब्दीमा डचहरू भारतीय क्षेत्रमा प्रमुख नौसेना शक्ति बनिसकेका थिए। 1750को दशकसम्ममा डच शक्ति उनीहरू अङ्ग्रेज र फ्रान्सीहरू बीचको त्रिपक्षीय युद्धको कारण कमजोर भयो र उनीहरूले हिन्द महासागरको अधिकांश भागमा आफ्नो कपट गुमाएपछि डचहरूले 1720 1968मा 68सम्ममा बेलायती युग। 1720को दशकसम्ममा खाडीमा बेलायतीहरूको व्यापार बढेको थियो। बेलायतीहरू मुख्यतः भारतसँगको व्यापारिक सम्बन्धलाई सुरक्षित राख्न र कुनै पनि युरोपेली प्रतिस्पर्धीहरूलाई बाहिर राख्न आफ्नो नौसैनिक शक्तिलाई जोड दिनमा चिन्तित थिए। 1820 सम्ममा बेलायतीहरूले कवासिमहरूलाई पराजित गरे। 18 कवासिमहरूको पराजयपछि बेलायतीहरूले 1820 देखि 1853 सम्म व्यक्तिगत इमिरेटका शेखहरूसँग सम्झौताको श्रृङ्खलामा हस्ताक्षर गरे। यी सम्झौताहरू अनुसार शेखहरूले शान्ति सुनिश्चित गर्नुभएको थियो। 1892मा तिनीहरूले ट्रासियल राज्यसँग विशेष सम्झौता प्रवेश गरे, जसले आधारमा ट्रासियल राज्यहरूले संयुक्त अधिराज्य बाहेक आफ्नो कुनै पनि क्षेत्र बेच्न वा प्रवेश गर्न सक्दैनन् भने। 1966, 1971मा युएईको स्थापना। 6 अगस्त 1966मा सत्ता सम्हालेपछि अबुधाबीका शासकको रूपमा HH Sheikh Zayed bin Sultan Al नहानले एकताबद्ध देशको महत्वलाई जोड दिए र टिप्पणी गरे, सन्दर्भमा कुनै प्रकारको सङ्घमा हामी अन्य निवासशील देशहरूको उदाहरण पछ्याउन सक्छौँ। सम्भवमा कुनै प्रकारको सङ्घमा हामी अन्य विकासशील देशहरूको उदाहरण पछ्याउन सक्छौँ भने। शेख जायद दुबईका तत्कालीन शासक शेख रसिद बिन साइद अल मक्तुमसँग 8 फेब्रुअरी 1968मा दुबईको दक्षिण पश्चिमी सिमाना नजिकै आजको अबुधाबीको अल समहामा भेटेका थिए। 25 देखि 27 सम्म 18 जुलाई 1971मा ट्रासियल राज्यहरू रास अल खैमा बाहेक मिलेर बनेको 7 इमिरेटको 6वटाका शासकहरूले एक सङ्घ गठन गर्ने निर्णय गरे। यस बैठकले नित्र ऐतिहासिक घोषणा गरेका थिए। आज यी सबै संसारले चिनेको र संसार घुम्न आउनको लागि उत्साहित हुने देश तपाईलाई कस्तो लाग्छ? यो भिडियो कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो हेर्नुको लागि धेरै धेरै धन्यवाद। यदि तपाईलाई मन पर्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। Thank you.